उहाँको जिन्दगी चाहिँ यसरी कटिरहेको छ र उहाँको चाहिँ एकदमै गाह्रो अवस्था देखेर हामीलाई चाहिँ म्यासेन्जरमा या फोन मार्फत चाहिँ हाम्रो दाई यहाँ दाईले चाहिँ मलाई सम्पर्क गरिसकेपछि म यहाँ आएको छु र दाईले हामीलाई सम्पर्क गर्नुभएको थियो। अस्तिको भिडियोमा त हामी यहाँ एक्कासी आइपुग्यौँ, दाईलाई खबर भएको थिएन, पछिबाट अहिले चाहिँ मैले खबर गरेर यहाँ आएको पनि छु। उहाँको चाहिँ गाउँको समाजसेवी दाई पनि हुनुहुन्छ र त्यो सूचना मार्फत हामी यहाँ आएर प्रेमबहादुर दाई, के छ तपाईँको हालखबर?
हजुर, हालखबर यस्तै छ।
त्यस्तै छ है। अहिले अलिक नुहाइकन त त्यो चिलाउने जिउ सिउ चिलाउने अलिक आरामको महसुस भएको होला नि त होइन?
अहिले त आनन्द निन्द्रा आउनु थाल्यो।
निन्द्रा आउनु थाल्यो। तपाईँ कति 6 वर्षदेखि यसरी 6-7 वर्षदेखि यसरी एक कुप्रोको कुप्रै बस्नु भएको छ अनि निन्द्रा लाग्दैन। अब जतिखेर अब सुताइ पनि यस्तै डल्लो भनेर भनिराख्नु भएको थियो। अब बेला बेलामा अलिअलि निन्द्रा मात्रै आउँछ, नुहाउ नुहाउ भन्यो भने नुहाउन सकिँदैन होइन।
हजुर
अब परिवारहरू अब कोही कता कोही कता अलिकति नुहाइदिई पनि राख्नु भएको छैन होइन। अब भ्याउनुहुन्न।
हजुर,
अब बिहे गरेको भए त बुढीले माया गरेर नुहाइदिनुहुन्थ्यो होला है,
अलि खर्च गरेर पो।
नुहाइदिन्थ्यो कि पत्ता तोड यो मुला भन्दै हेर्दै टाप दिन्थ्यो कि
ताप दिन्थ्यो। होइन, साँच्चै केही अब तपाईँ यस्तो नभइकन बिहे भएको थियो भने र उसले अब माया गर्थ्यो भने त्यो पनि गर्थ्यो, होइन रहेछन् बुढो त यस्तो भयो होइन अब भनेर पत्ता टाप तपाईँले भने जस्तै पत्ता टाप पनि लाउन बेर लाउँदैन थियो। अनि के छ अरू तपाईँको यो मुन्टो एकदम दुखिरहेछ है?
ए मर्ने नै बेला हुन्छ त। यति यसरी बस्दा त झट झट हानेको हानै गर्छ।
हजुर, त्यही त। अब यस्तो काम गर्ने मान्छे, रुख चढ्ने मान्छे सबै यो मुढाहरू पनि बन्नुहुँदो रहेछ पहिला पहिला हरेक कुरा गर्ने मान्छे। अहिले तपाईँ यस्तो हुनुभयो है। अब पहिलाकै अवस्थामा फेरि नपाए कति राम्रो खुसी हुन्थ्यो होइन, रमाइलो हुन्थ्यो। अब यस्तो चाहिँ कस्तो विडम्बना क्या यो तपाईँको। अब 81 यस्तो भइसकेपछि उहाँको चाहिँ आर्थिक अवस्थाले चाहिँ एकदमै होइन कमजोरको अब अकालमै ज्यान पनि गुमाउँछु कि भन्ने महसुस भइरहेको होला है।
मलाई मेरो त अब त्यही मात्रै हो।
हजुर,
अब
तर आत्मामा हार खान हुँदैन होइन। तपाईँको अब के छ भने हामीले केही सहयोग रकम अलिकति आएको छ र हामीले ल्याएको पनि छौँ, तपाईँको पनि भत्ता आउँछ, बुवा मम्मीको पनि यसो जोडजाड गरेर फर्स्टचोटि एकचोटि चेकअपमा चाहिँ लानु क्या अलिक राम्रो हस्पिटल होइन। चेकअपमा लगिसकेपछि अब के कसो हुन्छ होइन, डिसिजन डक्टरले दिनुहुन्छ नि त, उहाँको उपचार लाग्ने हो नलाग्ने हो होइन। अब नलाग्ने हुँदाखेरि त अब होइन, अब डक्टरले पनि भनिहाल्छ, लाग्ने हुँदाखेरि त अब तपाईँलाई माया गरेर सबैजनाले चाहिँ होइन पहिलाको अवस्थामा फर्काउन पाएदेखि उहाँको त अब भर्खर 40 वर्ष उमेर, आधी उमेर त हुँदैछ होइन, त्यस्तो हुन्छ।
आधी
अनि अब उपचारमा जाँदाखेरि जाने नि।
खै के गर्नु गर्नु, यसरी बस्दा त गाह्रो छ।
हजुर,
गाडीमा त झन् पछारेरै मार्छ,
गाडीमा पछारेरै मार्छ।
बाटै अप्ठ्यारो छ।
होइन, तपाईँलाई त्यस्तो हुँदाखेरि एम्बुलेन्समा लाने हो होइन, सजिलो गरी
सजिलो गरी संस्थाहरूमा लानुपर्छ, जानुपर्छ।
त्यसरी जानुपर्छ। अलिक गाह्रो भइरहेछ अहिले।
ए कटकटी खान्छ यसरी बस्दा।
हजुर हजुर,
अनि अलिअलि तन्काउँदै बस्दा
सबैभन्दा बेसी कहाँ दुख्छ तपाईँको?
सबैभन्दा बढी मेरो यही नै हो। ए मन्टो हो।
मुन्टो नै हो यो। तपाईँले काहीँ अब रुख पनि चढ्छु भन्नुहुन्थ्यो, काहीँ कतैबाट चाहिँ तपाईँ लडेर ओडेर चाहिँ सड्केको भाँचिएको त होइन?
होइन,
तपाईँको फर्स्टमा सुरुचोटि के भएर चाहिँ यस्तो भयो? कुन खालको बिरामी भएपछि चाहिँ तपाईँ थलिँदै यो यस्तो भयो?
मेरो पहिला यो यस्तो दुख्ने कम्मर, कम्मर दुख्दा दुख्दै त्यहाँबाट यस्तो सुन्निने यो आँख्ला आँख्ला,
हजुर हजुर, घुँडाहरू। हजुर
अनि धामीहरू लगाइयो, पान्डुहरू भन्यो, के के जाति भन्यो, त्यो गरियो।
हजुर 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 हजुर,
त्यो गर्दा झन् साह्रो साह्रो। अनि त्यहाँबाट यहाँ पलभर दाइले औषधि सिकाउनु भयो, त्यो गरिकन त्यहाँ अनि रुख चढ्ने
हजुर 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 हजुर
भारी बोक्नेहरू गर्न थालेँ।
हजुर
यस्तो सुन्नेको बस्नु थालेँ।
हजुर हजुर
अनि भारीहरू बोक्न थालेँ, गाछी चढ्न थालेँ।
हजुर हजुर।
अनि अहिले पछि चाहिँ पुरै यस्तो भयो।
त्यहाँदेखि चाहिँ तपाईँको पुरै चाहिँ थलिएरै बस्नुभयो।
अनि पुरै अहिले यस्तै छ।
हजुर। ओहो हो हो।
हिँड्दै हिँड्दै खाँदै खाँदै थला परिगयो नि, हिँड्नै सक्छ।
हजुर हजुर।
त्यहाँबाट अब हिँड्नै त सक्दैन नि, के काम गर्नु?
त्यो अनि धामी लाउँदाखेरि धामीहरूले चाहिँ के भन्यो?
धामी त के भन्छ र, मासु खाने काम भन्छ, त्यो होइन रहेछ। हावै मात्रै बरु पन्साउने गुरु भेटाउनु पाए भए केही चाहिँ हुन्थ्यो होला। यो धामीलाई लगाइयो,
के सिकारी सिकारी लाग्यो भन्यो कि क्या?
लेख सिकारी भन्छ, भाले खोज्छ, त्यही हो।
पानी हो छैन, दसैँ जाँदा
लेखदेउको भाले चाहिँ खायो
ए लेखदेऊ लाग्यो, लेखदेउको भाले चढाउनु पर्छ भनेर भन्यो।
भनेर अनि ल्यो त तिमीमा
अनि त्यो भाले लेखदेउले नै लागेको भए त यो ठिक भइसक्नु पनि त झन्को झन् डल्लो परेर चाहिँ फुटबल जत्रो हुनुभएको छ।
केही पनि।
अब 40 वर्षको उमेरको मान्छे केटाकेटी जत्रो भइसक्नु भएको छ, सुकेर हात खुट्टा सबै यस्तो भइसकेको छ होइन।
हजुर,
एकदमै यो त गाह्रो अवस्था हो नि त, दर्दनाक यो चाहिँ एकदमै होइन।
गाह्रो पनि एकदम हतियारको धारमा पऱ्यो नि त, हो कि होइन?
हजुर हजुर हो हो
हतियारकै धारमा परेछ अहिले। यति बेला हजुरको नजर परिकन चाहिँ अलिकति आश्वासनको बाटो लिँदैछु, हेर्दैछौँ के हुन्छ अब।
हजुर होइन। थुप्रै मान्छे स्वदेश विदेशमा हुनुहुन्छ होइन।
हजुर
अब ओरिजिनल पीडित, ओरिजिनल दुखी गरिबको लागि चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन।
हजुर,
छाता छैन छैन, छाता त
तर काम भयो
अनुहारमा छेड्ने
अनि ठिकै छ अहिले एकदम होइन।
अहिले पर्दैन।
अब उहाँलाई अघि जाडो पनि भइरहेको थियो, अलिकति ठिकै छ।
पर्दैन अहिले। अब अलिक
अनि सहयोग गर्नुहुन्छ होइन। तर अब उहाँको अब लामो समय यसरी अब कुज्जिएर बस्दाखेरि होइन, अब के हो अब यो रोग होइन, बिराम के हो, अब यो त अब हामीले पत्ता लगाउने कुरो भएन होइन, डाक्टरले लाउने हो।
हजुर हजुर हो,
तर अब पहिला पनि अब तपाईँहरूको आर्थिक थियो, सबै कुरा थियो भने त तपाईँहरू अब उपचार गर्न लग्नुहुन्थ्यो होइन। अब आर्थिकको कारणले पनि सकिएन, हस्पिटल गएपछि त पैसै पैसा लाग्छ हेर्नुहोस् है, त्यो छ।
लान्थ्यौँ होला। हजुर हो,
र अब एउटा कुरा के गर्नुपर्छ भने बिमा गराउनु भएको छ छैन? बिमा, स्वास्थ्य बिमा छैन?
छैन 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 छैन,
यो चाहिँ एउटा कुरा पहिला के गर्नु पर्यो भने तपाईँहरूको अब स्वास्थ्य बिमा गराउनु पर्यो।
गराउनु पर्यो।
5 जनाको हुन्छ 3500मा होइन। स्वास्थ्य बिमा गराइसकेपछि
उपचार सस्तो
तपाईँको उपचार उहाँलाई लिएर जाँदाखेरि पनि बिमा लगेपछि सस्तो हुन्छ कि, नत्र भने तपाईँको पैसा धेरै लाग्छ होइन।
सस्तो हुन्छ।
स्वास्थ्य बिमा पनि गराउनुहोस्। तपाईँहरूको
2 लाखमा हुन्छ नि, 1 लाखमा हुन्छ।
तपाईँको सबै छ जुन अरू, अब उहाँ मात्र बिरामी होइन नि त, पछि बा बिरामी हुनुहुन्छ, आमा बिरामी हुनुहुन्छ होइन।
हजुर
तपाईँहरूको स्वास्थ्य बिमा चाहिँ वडाले गर्छ होइन। वडामा तुरुन्तै कुरा राखेर स्वास्थ्य बिमा गर्नुहोस्। भरिसके यो मैले अहिले ल्याएको पैसा ले चाहिँ स्वास्थ्य बिमा गराउनुहोस् होइन। त्यहाँ तपाईँहरूको यो कुन वडा पर्छ होइन, त्यो वडामा चाहिँ तपाईँहरूको
सके सके हामीले पनि गराउनु पर्ने हो त्यो चाहिँ।
हो त्यो गराएपछि उहाँलाई लग्दाखेरि हरेक छुट हुन्छ। अनि त्यसपछि वडाबाट त्यहाँ त्यो पहिला स्वास्थ्य बिमा गराइसकेपछि वडामा म भनिदिन्छु होइन बुवा, वडामा तपाईँहरूले लाने भइसकेपछि अलिकति केही रकम मात्र चाहिँ पैसा सहयोग भयो भने अब उहाँको ऊ पनि आउँछ, भत्ता पनि आउँछ
हजुर
भत्ता पनि आउँछ,
होइन। त्यो लगायत गरिसकेपछि बिमा गरिसकेपछि तपाईँको वडाबाट चाहिँ 1 लाख बराबरको चाहिँ बिरामी छुट वडाले पनि त्यो उ गरिदिन्छ क्या, सिफारिस गरिदिन्छ।
सिफारिस गरिदिन्छ।
त्यो भएपछि 1 लाखको त्यो, अनि यताउता अब सहयोगदेखि लगाए यताउता गऱ्यो भने एकचोटि उहाँको हस्पिटल लगेर उहाँको चाहिँ के हो त होइन, बिरामी जाँचजुच गरेर ठिक हुने नहुने डक्टरले केही कुरा भन्छ, त्यो अनुसारमा जानुपर्छ र एकदमै त्यसो गर्नुपर्छ।
जाँचबुझ
कस्तो लागेको छ दाइ तपाईँलाई? जाने हो नि उपचार गर्न?
जानु चाहिँ मन त हो, तर त्यही त भनिहालेँ नि, अब गाडीमा पसेपछि पछाडि पछाडि
हजुर हजुर।
नपछाडि सलल लाने।
बाटो छ एक खालको।
होइन, एम्बुलेन्स ल्याउने, एम्बुलेन्सलाई बरु अलिकति बिस्तारै हिँड्दाखेरि त्यसको केही पैसा धेरै पैसा उठ्छ दिने, बिस्तारै लाने अनि ठाउँसम्म पुर्याएर पहिलाको जस्तै हुनुपर्छ।
यहाँबाट नेपाल ड्रेसमा मात्र अप्ठ्यारो हो। उठ्छ दिने, बिस्तार लाने।
पहिलाको जस्तै भयो भने तपाईँ फेरि रुख चढेर घाँस काट्नुहुन्छ, मुढा बन्नुहुन्छ होइन, आफै पकाएर खाना ओर्न सबै गर्नुहुन्छ नि
हात खुट्टा तन्दुरुस्त भयो भने त जे पनि गर्छ नि, के गर्नु, बसे त रहँदैन।
होइन। र यी दाईको एकदमै होइन उहाँको चाहिँ यो अवस्थामा छ र दाईको यो अवस्था हुँदाखेरि बिचरा आमालाई एकदम गाह्रो छ, किनभने बच्चामा हुँदा पनि के खान्छ, कहाँ लाउँछ, कहाँ पो हिँड्छ भनेर हेरचाह स्याहार सकार गर्नुपर्ने र अहिले यो उमेरमा पनि आएर यहाँ आमा होइन 79 वर्ष पुग्दासम्म पनि आमाले आफ्नै छोराछोरीको हेरचाह गर्नु परेछ होइन। उठ बसदेखि लगाएर खुवाउनेदेखि दिसा पिसाब एकै ठाउँमा भइरहेको दाईको चाहिँ हेरचाह चाहिँ आमाले गरिराख्नु परेछ। आमा र बुवाले यी बुढा भएका बुवा र आमाको यस्तो हुँदाखेरि हामीलाई नै आँखाबाट आँसु आउँछ र यस्तो छ। आमा अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब छोरालाई सकभर अब सबै कुरा मिलाएर उपचारमा लानुपर्छ। उपचार लाग्यो र पहिलाको जस्तो भयो भने राम्रो हुन्छ। तपाईँले पनि अलिकति अब बुढेसकालमा होइन,
अलि सहयोग पर्छ होला।
हजुर हजुर होइन, अहिले त तपाईँलाई अब गाह्रो छ नि त, अब यता भात पनि पकाउनु पर्यो, मेलापात पनि गर्नु पर्यो, अझै गुमुत गर्नु पर्यो, सानोमा पनि गर्नै पर्यो, अहिले ठुलो भइसकेपछि पनि होइन यो अवस्थामा पनि गर्नु परेको छ।
परेको छ। कतै गए मेरो नानी कस्तो भयो होला,
आधा।
त्यस्तो हुन्छ है,
आधामान भएर हिँड्नुपर्छ।
आधा मन भएर हिँड्नुपर्छ। हेर्नुहोस् त, यति बुढी आमाको आँखाभरि आँसु छ, किनभने अब यस्तो उसमा चाहिँ उहाँको छोरा यस्तो भएर बस्नुपर्दा र यता हाम्रो प्रेमबहादुर श्रेष्ठ उहाँ दाई एकै पोको भकुन्डो जस्तो भएर बस्नुभएको छ। उहाँको दिनचर्या आज हो कि भोलि हो होइन हुँदै बस्नुभएको छ, दिनरात रुँदै यसरी बसिराख्नु भएको छ। र अब एउटा उखान छ नि, कुन जुनीको पाप पो बोके कि क्या हो भने जस्तै उहाँलाई हेर्नुहोस् त, यतिखेर उहाँ आफैमा आफै मन हारेर होइन उठ्न पनि सक्नुहुन्न, सुत्नलाई पनि राम्रो सुताइ छैन, एकै त्यो भकुन्डो जसरी राखिन्छ स्थिर त्यसै गरी बस्नु परेको छ। एकदमै यो चाहिँ विडम्बना छ र एकदमै गाह्रो पनि छ। र हामीलाई चाहिँ एकदमै धेरैमा धेरै सहयोग गरेर सहयोग पठाउनु हुने हाम्रो प्रेम कुमार श्रेष्ठलाई सहयोग पठाउनु हुने रञ्जित श्रेष्ठ, मेरो घर चाहिँ सिराहा मिर्चैया नगरपालिका महादेवाए 1 हो सर। म चाहिँ हाल पोल्यान्डमा छु। मलाई चाहिँ कसैलाई सहयोग गर्नु पाउँदा खुसी लाग्छ सर, त्यही हो भनेर उहाँले भन्नुभएको छ। हस्त नमस्ते भन्नुभएको छ। उहाँ रञ्जित श्रेष्ठ सरलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले पैसा चाहिँ हामीलाई 11,555 रुपियाँ पैसा हालिदिनु भएको छ र आधी पैसा यहाँ प्रेमबहादुर श्रेष्ठलाई र आधी पैसा चाहिँ हामीले तल दिल्ली बहादुर मगर उहाँको चाहिँ हात खुट्टा नै दुइटै चाहिँ उहाँको चल्दैन, उहाँ चाहिँ खुट्टाको सहारामा खानुहुन्छ र खुट्टाको सहारामा लेख्नुहुन्छ। उहाँलाई चाहिँ आधी पैसा आधी आधी गरिदिनु है सर भन्नुभएको छ र त्यो पैसा लिएर हामी यहाँ आएको छौँ। त्यो पैसा हामी दिनेछौँ।
एउटा जिज्ञासा आफ्नो पाउँछ
अहिले पाइन्छ एकछिनपछि।
तर माधव
र यो पैसा चाहिँ म बिरामीलाई नै हातमा दिन्छु कि आमालाई दिनु? ल
बिमारी।
ल लिनु त। र यो पैसा पठाउनु हुने होइन सरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म अब मेरो उपस्थितिबाट उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। अनि यो भिडियो हेरिराख्नु हुने स्वदेश विदेशमा धेरैजना हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई पनि दाजुभाइ दिदीबहिनीहरूलाई मेरो पनि नमस्कार है।
त्यो भन्न चाहनुहुन्छ?
हजुर।
ओके, ठिकै छ। र हामीलाई चाहिँ उहाँलाई चाहिँ यो अवस्थामा बसिराख्नु भएको छ भनेर हामीलाई खबर गर्नुहुने हाम्रो दाई हुनुहुन्छ। दाई नमस्ते, हजुरको परिचय चाहिँ?
नमस्ते हजुर, मेरो चाहिँ कुलबहादुर खड्का, हाल बस्ने भदौरा नै हो, नेपालटारमा बस्छु।
हजुर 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 हजुर। जस्तै हजुरको छिमेकी,
छिमेकी।
तपाईँले जुन मलाई फोन गरिसकेपछि हामीले आएर उहाँको भिडियो लियौँ होइन, त्यतिखेर त हजुरलाई मैले भेटिनँ, त्यतिखेर त्यो मेसेन्जरमा गफ भएको थियो, नम्बर थिएन, अनि मैले आज चाहिँ नम्बर उ गरेर फोन गरेँ।
हजुर। भएको थियो। हजुर हजुर,
र उहाँको अब धेरै वास्तविक कुरा त तपाईँलाई थाहा छ होइन, र उहाँको चाहिँ एकदमै आर्थिक अवस्था कमजोरी नै हो।
थाहा छ। धेरै कमजोरी।
र उहाँले भनेअनुसार 6-7 वर्षदेखि यो कुचिएको भनेर भन्नुभएको छ होइन, यो अवस्थामा भकुन्डो जस्तो भएर बसिराख्नु भएको भन्ने कुरा छ। तपाईँले मलाई फोनमा पनि भन्नुभयो, यो एकदमै तपाईँहरूले देखेदेखि नै 6-7 वर्ष नै यस्तै नै है।
यस्तै यस्तै। त्योभन्दा अगाडि त हामी जस्तै हो, हामी जस्तै मुढा बन्ने, हरे गर्ने, हलो काट्ने, सबै काटाकुटु काम सबैले गर्थ्यो।
हजुर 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 हजुर। र उहाँहरूको चाहिँ घर परिवारको चाहिँ आर्थिक अवस्था कमजोरी नै भएर उहाँको उपचारको लागि चाहिँ
कमजोरी भएर।
हस् दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर
सेवा नै धर्म हो होइन, जसले सेवा गर्छ त्यो धर्म हो।
हजुर हजुर
जति मान्छेले मठ मन्दिर जान्छ होइन, काहीँ बलि चढाउँछ, काहीँ के गर्छ होइन, कति के के गरेर मठ मन्दिरहरूमा हरेक कुराहरूमा खर्च गर्छ, तर वास्तविक साँच्चै नै यस्तो पीडितहरूलाई चाहिँ सहयोग गर्यो भने, आज सहयोग पठायो भने त्यो दिनको रात एकदमै उहाँहरूको निन्द्रा पनि राम्रो लाग्छ के, त्यस्तो हुन्छ।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ, मैले नै सहयोग गर्दा पनि मलाई त्यस्तो लाग्छ। र एकदमै उहाँको पीडामा थोरै थोरै भए पनि मलमपट्टि लगाउन तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ, आशा पनि राख्नेछु। र आमा, स्वदेश विदेशमा हुनुहुने धेरैजना हुनुहुन्छ, हजुरको छोरा यस्तो हुनुभएको छ होइन, यो भिडियो हेरिसकेपछि पक्कै पनि हजुरको छोरालाई उपचारको लागि सहयोग पठाउन पनि सक्नुहुन्छ होइन। र सम्पूर्ण स्वदेश विदेशमा हुनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आशीर्वाद मेरो सबै सही गऱ्यो भने मेरो नानी हिँड्ने खाने भइदियोस्।
हजुर हजुर।
अनि।
ल होइन, आमा अलिकति बोल्न सक्नु भएन, किनभने उहाँलाई अब भित्रैबाट भक्कानिनु भयो होइन, त्यो भएको हुनाले हामीले अब त्यति ऊ पनि लिएनौँ। र आजको भिडियो हामी यतिकै राख्दै फेरि का भिडियोहरूमा उहाँको अपडेट राख्ने बाचाका साथ अहिलेको लागि म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस् त नमस्ते, सेवानुङ।